सर नमस्कार।
नमस्ते हजुर।
आरामै हुनुहुन्छ?
आराम छु हजुर, ठिकै छ।
ए त्यही त, अब अशोक भाइको विषयमा थोरै अलिकति जानौँ भनेर हजुरलाई कल गरेँ। पछिल्लो समय अलिकति नराम्रो कुराहरू आइरहेको थियो, खास के भएको हो दिपक सर?
होइन, यो अब यस्तो कुरा हुन्छ, अब नेपालमा बढी कुरा चाहिँ हल्ला बढी हुन्छ होइन, कामभन्दा पनि।
हजुर।
अब हाम्रो कुरा चाहिँ के हो भने युरोपमा अशोक दर्जी जाने भन्ने कुरा भएको थियो।
हजुर।
युरोपमा लैजाउँ न त भन्ने कुरामा अब जसरी भिसा आउने भयो, राम्रो भयो भन्ने त के भयो त, एउटा बिचरा दुःख पाएको बालक हिजोका दिनमा हामी त सबैजना मिलेर एउटा संरक्षण गर्ने बाटो एउटा बनाएका छौँ, उसको भलाइ हुन्छ भने त गरौँ न त भन्ने कुरा भएको थियो।
हजुर। हजुर।
त्यसको लागि चाहिँ अनि काठमाडौँ नानी गएको थियो। अब त्यस्तो खासै ठुलो केही होइन, तर हल्ला बढी भयो सर।
ए त्यही त, अब एक्जाम चलिरहेको थियो त्यो समय भन्ने कुराहरू पनि बाहिर आएको थियो। अब अहिले 4-5 दिन भइसक्यो नफर्केको कुराहरू पनि छ। त्यसले पढाइमा असर गर्ने खालको कुराहरू कतिको हुन्छ?
यस्तो हो, अब कस्तो हो भन्दा चाहिँ अब स्कुल दुईवटा तिनवटा पढाइ त त्यसै पनि असर भइहाल्छ।
उहुँ,
र यो कन्टेक्समा चाहिँ कुरा के भयो भन्दा चाहिँ जस्तै उसको युरोपको लागि अब इन्टरभ्यू दिने समय अब घरिघरि नमिल्ने पनि हुन्छ, त्यस्तो होइन।
उहुँ,
अनि अब एक्जामकै टाइम पऱ्यो, त्यतिखेर चाहिँ अब बोलाइयो क्या उताबाट। अनि त्यो हिसाबले चाहिँ अब टङ्कजीले लिएर जानुभयो।
उहुँ,
उहाँले पनि सोच्नुभयो त्यो एक दिनमा सकिन्छ भनेर उहाँले भन्नुभयो। उहाँले भनेको तपाईँको चाहिँ अब हुन्छ भने मैले, तर एक दिनमा सकिएन। अब त्यस्तै अफिसियली कामहरू कहिले काहीँ 2-3 दिन पनि लागिहाल्छ होइन।
उहुँ,
काम गर्दै जाँदा कति कुरा डकुमेन्ट मिल्दैन, त्यसमा टङ्क सरले पनि अब समय लाउनु भयो। त्यस पछाडि बिचमा अलिकति बिचमा चाहिँ मैले अब काठमाडौँ चाहिँ गएको कुरा हामीले कसैलाई भनेका थिएनौँ टङ्क सर। मैले एउटा भिडियो बाहिर चाहिँ मान्छेलाई चाहिँ त्रास भयो कि दिपक सर र टङ्क बुढाथोकीले चाहिँ के गर्दैछन् भन्ने खालको क्वेसन खडा भयो।
हजुर। उहुँ,
त्यो क्वेसनमाथि धेरै प्रश्नहरू, धेरै खालका विश्लेषणहरू हुनु स्वाभाविक हो। अब त्यस्तो केही छैन। अब स्कुलको जिम्मा मैले लिएको छु, सङ्गीतको जिम्मा उहाँले लिनु भएको छ। प्यारेन्ट्स नै हामी हो, किनभने संरक्षण नै हामीले गरेका छौँ।
उहुँ।
त्यस कारणले गर्दा दुई चार कुरा र दुई चार कुराहरू तलमाथि आउनु स्वाभाविक हो। अब नराम्रो के भएको छ र होइन, त्यस्तो केही भएको छैन।
नराम्रो भएको जस्तो त देखियो नि सर। तिन चारवटा विषय होला लगभग एक्जाम छुटिसक्यो, स्कुलको त परको कुरा। अब अहिले धेरै आम मानिसको बुझाइ चाहिँ सहयोग आइरहेकै छ, तरै पनि पैसालाई नै प्रायोरिटी गरियो, कम्तीमा पढाइलाई अलिक प्रायोरिटी दिएको भए हुन्थ्यो भन्ने छ।
सही कुरा सरको कुरा छ, तर अब यस्तो भयो सर, अब सधैँभरि यस्तो नहोला होइन, तर अब के भने अब यो घटना हुन पुग्यो।
उहुँ,
अब एक्जामको टाइममा हुन त एक्जामको टाइममा छुटाउनु हुँदैन, चाहे ठुलो क्लास होस् चाहे सानो क्लास होस्, सबैको आफ्नो आफ्नै एक्जामको महत्त्व छ होइन।
उहुँ। हजुर।
तपाईँको चाहिँ बसको लाइसेन्स निकाल्दा पनि उत्तिकै महत्त्व छ, स्कुटीको निकाल्दा पनि उत्तिकै महत्त्व छ होइन।
हजुर।
लाइसेन्सको आफ्नो आफ्नै महत्त्व हुन्छ। तथापि के भइदियो भन्दा चाहिँ अहिले अब अचानक चाहिँ अब काठमाडौँमा त्यो कुरा गर्छ बढी मिडियातिर पनि अब भयो, कति कुरा चाहिँ बोलेका कति नबोलेका। अब टङ्कजीको अभिव्यक्ति पनि अब त्यस्तो खराब छैन, मैले पनि नराम्रो अभिव्यक्ति दिएको होइन, जे छ त्यही कुरा बताउँदा अलिकति त्यस्तो परिस्थितिहरू सिर्जना भएको छ सर। त्यस्तो खासै त केही छैन।
त्यही त, अब हिजोको दिनमा राम्रो हुन्छ दुवैजनालाई। अब तपाईँले अँ, अँ,
अब यस्तो हो, अब राम्रै हुन्छ, किनभने नि केही केही कुराहरू नराम्रो समाजमा आउनु स्वभाव हो, यसलाई राम्रो बनाएर लानु पर्यो नि।
उहुँ,
हामीले के गलत गरेको छ र होइन, राम्रै भएर जान्छ।
उहुँ,
अब नराम्रो भन्ने कुरै छैन, किनभने त हामी त म त घरिघरि भन्छु अशोक दर्जी मात्रै होइन, अब धेरै त्यस्ता अशोक दर्जी जस्ता बालबालका बिचमा काम गरेको राखेको छु नि मैले त होइन, सारा दुनियाँले देखेको छ नि।
उहुँ, उहुँ, उहुँ,
मैले एउटा अशोक दर्जीको पढाइको विषयमा एकदम विषयमा फिक्री लिँदा के मैले अपराध गरेँ? एउटा एक स्कुलको हेडमास्टरले एउटा विद्यार्थीको पढाइ छुटो एकदम छुटो भन्नु गल्ती भयो र?
अँ, भएन।
त्यस मानेमा टङ्कजीको गलत भयो भन्ने कुरा होइन। फेरि टङ्कजीले पनि त अब बुझिराख्नु भएको छ, तर उहाँले भन्नुभयो एक दिनको लागि मात्रै भन्नुभयो, तर किन भन्नु भन्दा एक दिनमा काम सकिन्छ भनेर उहाँले भन्नुभयो।
अँ, अँ,
तब तर त्यो काम हुन सकेन, नसके पछाडि तपाईँको त 2-3 दिन लाग्यो होइन।
उहुँ, उहुँ।
अब त्यसलाई रिएक्जाम दिएर त्यसलाई फेरि कन्टिन्यू गरेर लान सकिन्छ, त्यस्तो अप्ठ्यारो छैन।
अब यस कुरा त यो भयो, तर पछिल्लो समय समग्र तपाईँहरू आन्तरिक जति पनि अशोक दर्जीसँग सम्बन्धित हुनुहुन्छ, उसको भविष्यलाई लिएर अलिकति चिन्तित हुनुहुन्छ। तपाईँहरू बिच नै फाटो आउन खोजेको अथवा आएको भन्ने बाहिर बुझिराखिएको छ, के हो खासमा चाहिँ?
फाटो किन आउँछ र? दिपक सर एउटा शैक्षिक क्षेत्रमा अभियन्ता बनाउने मान्छे अशोक दर्जीको भविष्य बनाउनु पर्छ भनेर सोच्ने मान्छे हो होइन।
होइन।
हजुर।
टङ्क बुढाथोकी पनि सङ्गीतबाट एउटा उसको भविष्य बनाउँछु भनेर लाग्नु भएको छ, म पनि शैक्षिक क्षेत्रबाट बनाउँछु। यी दुइटै कुरालाई एउटै क्षेत्रबाट समेटेर लग्यो भने उसको भविष्य सुनिश्चित हुन्छ इन फ्युचर। अहिले होइन, अब 15 वर्ष पछाडिको कुरा हो होइन।
हो।
अहिले यो 15 वर्ष पछाडि त सबै मान्छे 15 वर्ष पछाडिसम्म त यस्तो नहोला, तथापि अहिले देश विदेशबाट उसलाई क्रेज आएको छ, इभन मलाई पनि बोलाइएको छ, मलाई पनि आउनु भनिराख्नु भएको छ, तपाईँ पनि आउनुपर्छ, हामी तपाईँलाई कल गर्छौँ भन्नुभएको छ। किन त भन्दा त तपाईँलाई गार्जेन्स हो नि त, अभिभावक हो भन्ने हिसाबले बोलाएको हो।
हो।
त्यस कारणले गर्दा चाहिँ टङ्क बुढाथोकीसँग अशोक दाजु देश विदेश जाने विषयमा मेरो केही आपत्ति छैन, जाँदा हुन्छ। तर हाम्रो कुरा के हो भन्दा चाहिँ सधैँभरि त्यो नै होला, तर अब समय सन्दर्भ मिलाएर लानुपर्छ टङ्कजी भन्ने कुरा मात्रै मेरो, अरू केही पनि होइन। टङ्कजीले गरेको कुरा गलत, मैले गरेको त्यो सही भन्ने होइन। तर एउटा कुरा के छ भने चाहिँ म स्कुलमा बसेको एउटा स्कुलको हेडमास्टर, एउटा प्रिन्सिपलले मैले भन्ने कुरा त्यही नै हो, बच्चाको एडमिसन छुट्नु, के अरे एक्जाम छुट्नु गलत हो भन्नुपर्छ मैले, सुन्नुहोस् है।
हो।
त्यस कारण तमाम श्रोताबिन, तमाम दर्शकहरूले, तमाम तपाईँको चाहिँ फ्यानहरूलाई यो क्वेसन गएको छ कि आज सबलाई कसैलाई म्युजिकको माया लाग्ला, कसैलाई पढाइको माया लाग्ला होइन। तथापि सबै फ्यानहरूको मैले कमेन्ट हेरेको छु, उहाँहरूले मिलेर जानुपर्छ भनिराख्नु भएको छ, बिग्रेको केही पनि छैन, त्यस्तै मात्रै हो सर।
हजुर।
हजुर,
त्यही त पछिल्लो समय चाहिँ अब टङ्क बुढाथोकीजीले चाहिँ अशोक दर्जीलाई सिन्डिकेटमा राख्नुभयो भन्ने खालका पनि समाचारहरू बाहिरिरहेका छन्। यसमा चाहिँ के छ तपाईँको बुझाइ, धारणा?
सिन्डिकेट हुँदैन कलामा, कहिले सिन्डिकेट हुन्छ सर? मादल बजाउन जाने मान्छेले जुनै चोकमा गएर मादल बजाउन सक्छ, तथापि मादल कस्तो ठाउँमा गएर बजाउनेछ भन्ने कुरा हो क्या सर। अहिले के हो त भन्दा सिन्डिकेट होइन, संरक्षण गरेको टङ्क बुढाथोकीले। भोलिका दिनमा तपाईँको भोलि राजपाल दाईसँग गीत गाउँछु भन्दा अशोकले पाउँछ नि, भोलि रामकृष्ण ढकालसँग गाउँछु, भोलि नर्मल एउटा कलाकारसँग गाउँछु भन्दा पायो नि, कला हो नि। उसको कला र गला बेचेर खाने कलामा कहिले सिन्डिकेट हुँदैन। त्यस कारण त्यो सिन्डिकेट उहाँले भन्नुभएको पनि छैन जस्तो लाग्छ मलाई। त्यस कारण अहिले काम गरिराख्दा चाहिँ अलिकति उहाँले काम गरिराख्नु भएको छ, बढी प्राथमिकता टङ्क बुढाथोकीलाई हुनुपर्छ भन्ने कुरा हो।
व्यवहारबाट त्यस
तर के छ भन्दा अहिले अलिकति अब चर्चामा चुल्लिएको गीत पनि छ, यसलाई चाहिँ अब यो गीत सँगसँगै अर्को गीत पनि हिट भइदियो भने अझै उसको भविष्य बनिन्थ्यो भन्ने उहाँको प्रसङ्ग हो, नराम्रो कुरा त होइन नि।
तर आम बुझ्नेहरूको चाहिँ गलत बुझाइरहेछ।
आम बुझ्नेको गलत बुझाइ भन्दा पनि उहाँहरूको विश्लेषण हो क्या सर। मेरो विषयमा कसैले विश्लेषण गर्छ भने त्यो गलत होइन नि। दिपक न्यौपानेको विषयमा कसैले विश्लेषण गर्नुहुन्छ भने कसैले राम्रो गर्नुहुन्छ, कसैले नराम्रो गर्नुहुन्छ नि सर। त्यस्तो भए त
त्यही त अब तपाईँहरू अशोकको भविष्यमा यति गम्भीर हुनुहुन्छ। अन्त्यमा एउटा थोरै अलिकति हिजो जुन किसिमले जुन योजना बनाएर ल्याउनु भएको थियो अहिलेसम्म आइपुग्दा चाहिँ गलत पो गरेँ कि क्या हो अथवा बेकारमा यो जुन दुनियाँ टेन्सनमा फसेँ भने जस्तो चाहिँ तपाईँलाई लागेको छ कि छैन दिपक सर अहिले पर्सनली?
कहिलेकाहीँ नि जिन्दगीमा नि यो रुन मन लाग्दो रहेछ क्या, रोइदो रहेछ क्या।
हजुर।
म खासमा एक खालको भावुक भइराखेको अवस्थाहरू हो क्या यो दिनहरूमा नि। किन भन्दा त नराम्रो बिल्कुलै गरेको होइन नि त। अशोक दाजुको त मैले त नानी पढाएको, उसको दुईजना बहिनी पढाएको, त्यहाँ अशोक दाजुले गर्दा अरू दुईजना नानीहरू अरू भुइँ काटेर उसको बहिनी पनि आज ल्याउँदैछु। यी सबै नानी पढाइदिने, भविष्य बनाइदिने, भोलि भोलि राम्रो हुन्, कोही डक्टर इन्जिनियर बनुन्, राम्रो गायक बनुन्, उनीहरूको भविष्य गरी खाउन् भनेर पो गएर एउटा अभिभावकको प्यारेन्ट्सको भूमिका निर्वाह गरेको नि त। अशोक दाजुले भोलि गएर नेसनल गायक बन्यो, राम्रो गायक बन्यो, सबैले मन पराउने एउटा छवि, राष्ट्रको छवि, राष्ट्रको गहना हुन् नि। यसमा हाम्रो एउटा मात्रै एउटा कुरा के भन्छ भने अशोक दाजु चाहिँ हिजो सडकको खालि सडक सडक भन्नु पनि हुँदैन क्या, किनभने सबै कुराको एउटा समय हुन्छ।
हो।
हिजो सडकमा थियो भन्ने कुरा मात्रै जहिले सडकसँग लानु हुँदैन। त्यसले के गर्छ भन्दा अशोक दाजुले डोमिनेट गर्छ क्या।
हो।
यथार्थ होला सडकमा हिजो दिपक न्यौपाने दुःख गरेर, हिजो दिपक न्यौपाने माछा माछेर माछा बेचेर पढेको विद्यार्थी हो नि। हिजो दिपक न्यौपाने तपाईँ अर्काको तपाईँको भारी बोकेर 3 महिना भारी बोकेर एउटा प्यान लगाएको दिपक न्यौपाने हो नि। मेरो विगत छ त, मैले सम्झिँदै त्यही तागतमा काम गर्दैछु। हिजो स्कुलमा फिस तिर्न नसकेर मलाई तपाईँको राति 8 बजी स्कुलबाट निस्केर गएको हो त म, होइन? त्यो पीडा छ त, त्यो पीडाले त्यो जलेको छु, त्यही भएर त गर्नुपर्छ, अरू नानीको लागि गर्नुपर्छ, अरू दुःख पाएको मान्छेको बिचमा गर्नुपर्छ, चाहे होस् नहोस् भन्ने कुरा हो क्या सर। सन्तोष सर, त्यस्तो हो।
त्यही त आफू अब अहिले सम्भवतः धेरै समय पीडामा हुनुहुन्छ होला यही विषयलाई लिएर, होइन?
पीडा छ, यो कसले बुझिदिन्छ सर? यो पीडा कसले भनिदिने, गएर कोसँग रोइदिने? पीडा छ त सर, किन छैन पीडा भन्नै मिल्छ सर कसैलाई गएर मलाई यस्तो भयो भन्दै त्यस कारणले गर्दा कुरा के हो भन्दा चाहिँ यति मात्रै कुरा, म कसैलाई दोष लाउने कुरा होइन। शङ्कर बुढाथोकीले गलत गर्यो भन्दिनँ, उहाँले राम्रै कुरा साङ्गीतिक क्षेत्रमा लाग्नु भएको छ, कतैबाट अफर आउनु राम्रो पक्ष हो नि। अब अशोक दर्जीको भाग्यको कुरा हो होइन सर, कसैलाई रोकेर रोकिँदैन नि सर।
हुन्छ दिपक सर, अब धन्यवाद, तपाईँले राम्रो काम गरिराख्नु भएको छ। यस पछाडि पनि आम समाजबाट आम मानिस कति मानिसहरूबाट नराम्रो कुरा आए पनि यस कार्यलाई निरन्तरता दिनुहोस्। टेलिफोन संवाद भयो, धेरै धेरै खुसी लाग्यो। हस्, धन्यवाद।
धन्यवाद sir, thank you so much. यहाँले पनि मलाई फोन गर्नुभयो सन्तोषजी, धन्यवाद। सबैजनालाई यही कुरा सन्देश बताउन चाहन्छु, हामी सबै एकतामा मिलेर जानुभन्दा ठुलो केही छैन, भलाइ सबैको लागि नै हो होइन।
हजुर।
त्यही कुरा हो। आज मुलुकमा, आज देशमा, देशको परिस्थिति अहिलेसम्म जानुको कारण के हो त भन्दा चाहिँ एकले अर्कालाई पचाउन नसकेर यो परिस्थिति आएको छ होइन, एकले अर्कालाई सम्मान गर्न नसकेर। त्यस कारणले गर्दा चाहिँ मै लाउँ मै खाउँ मै सुखभोग गरौँ भन्ने कन्सेप्ट राख्यो भने गलत हुन्छ। हामी सबैले मिलेर काम गऱ्यौँ भने उचित हुन्छ जस्तो लाग्छ सन्तोष सर मलाई। धन्यवाद, thank you so much तपाईँलाई।
हस्, धन्यवाद दिपक सर।